शुभ बिहानी।
ॐ शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। नमस्तस्मै गणेशाय ब्रह्मविद्याप्रदायिने यस्यागस्त्याय ते नमः विघ्नसागरशोषणे। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा विचार विमर्श गर्दै आएका छौँ। गणेश पुराण कस्तो पुराण हो? माता गौरी र भगवान शङ्करका अत्यन्त प्राणप्रिय पुत्र मङ्गलमूर्ति भगवान गणेश हाम्रा सम्पूर्ण विपत्तिहरूलाई निवारण गर्दै धर्म, अर्थ, काम र मोक्ष यी चारवटा जीवनका महत्त्वपूर्ण पुरुषार्थ प्राप्त गराउनुहुन्छ। ती पुरुषार्थ प्राप्तिको निमित्त सक्षम भगवान गणेश हाम्रा जीवनका प्रत्येक कार्यहरू प्रारम्भ गर्दाखेरि हामीले मङ्गलको कामना गर्दछौँ। अर्थात् मैले सुरु गरेको कार्य निर्विघ्नतापूर्वक सम्पन्न होस् भनेर हामीले सबैभन्दा पहिला मङ्गलको कामना गर्ने गर्दछौँ, अर्थात् मङ्गलाचरण गर्ने गर्दछौँ। त्यहाँबाट हाम्रा कार्यहरू प्रारम्भ हुन्छन्। त्यस्तै जुनसुकै हाम्रा आध्यात्मिक कर्महरू गर्दाखेरि पनि, अर्थात् विभिन्न अनुष्ठानहरू गर्दाखेरि सबैभन्दा पहिला हामीले यज्ञमा पनि भगवान गणेशको पूजा गर्ने गरिन्छ। र भगवान गणेशको आराधना सबैभन्दा पहिला गरिसकेपछि जुन कार्य प्रारम्भ गरिएको छ त्यो कार्यमा कुनै पनि विपत्ति आइपर्दैन। त्यो कार्य सफलतापूर्वक मङ्गल सहित त्यो कार्य सम्पन्न हुन्छ। त्यसको निमित्त हामीले भगवान गणेशको स्मरण गर्छौँ, भगवान गणेशको पूजा गर्दछौँ र सम्पूर्ण आफ्ना भक्तहरूको विपत्तिलाई, कष्टलाई, दुःखलाई निवृत्ति गर्ने, दुःखलाई हटाइदिने र उसको कल्याण गर्ने कार्य भगवान गणेशले गर्नुहुन्छ। त्यसो भएर विघ्नहर्ता गणेश, जसले सम्पूर्ण जीवनका विघ्नलाई हटाएर त्यहाँ मङ्गल गर्नुहुन्छ, त्यस्ता गणेशको हामीले सबैभन्दा पहिला स्मरण गर्दछौँ। भर्खरै नयाँ वर्ष प्रारम्भ भएको छ। यो नयाँ वर्षलाई पनि हामीले मङ्गलमय बनाउनु छ। हाम्रा सम्पूर्ण दुःख, कष्ट, विपत्तिहरूलाई नाश गरेर एउटा सुखी, सरल र मङ्गलयुक्त जीवन हामीले बाँच्नु छ। जीवनको पुरुषार्थ प्राप्ति, धर्म, अर्थ, काम र मोक्ष प्राप्तिमा आफ्नो जीवनलाई त्यो मार्गमा लगाउनु छ। त्यसको निमित्त पनि हामीले आजबाट श्री गणेश पुराणको बारेमा र गणेश पुराणमा भएका विभिन्न विषयको बारेमा हामीले विचार विमर्श गर्ने, चर्चा परिचर्चा गर्ने कार्य हामीले प्रारम्भ गर्दैछौँ। र त्यसको निमित्त हामी नियमित रूपमा प्रत्येक दिन केही समय मात्रै भए पनि शास्त्रको एउटा मात्रै श्लोक र एउटा मात्रै वाक्य, एउटा मात्रै मन्त्र भए पनि हामीले श्रवण गर्ने र त्यसको भावलाई बोध गर्ने गर्यौँ भने हाम्रो जीवन र हाम्रो भावना पनि त्यसले पवित्र बनाइदिन्छ। त्यसको निमित्त हामीले गणेश पुराणलाई अगाडि सारेर, अगाडि राखेर यसका विभिन्न विषयलाई हामीले विश्लेषण चर्चा गर्दैछौँ। यो गणेश पुराण भगवान वेदव्यासले विभिन्न पुराणहरूको रचना गर्नुभयो। वास्तवमा यी पुराणहरू 18वटा पुराणहरू, 18वटा उपपुराणहरू, यति धेरै ज्ञानयुक्त ग्रन्थहरूको रचना भयो। र भगवान वेदव्यासजीले वास्तवमा पुराणको रचना किन गर्नुभयो भन्दा वेद संसारको सबैभन्दा पहिलो आदि ग्रन्थ भनेर वेदलाई मानिन्छ र त्यो वेदको अर्थलाई सबैले बोध गर्न नसक्ने भएकाले त्यही वेदार्थको सारलाई लिएर त्यही वेदको अर्थलाई बोधगम्य बनाउनको लागि यी पुराणहरूको रचना गरिएको हो। र ती 18वटा पुराणहरू रचना गरिसकेपछि फेरि 18वटा उपपुराणहरूको रचना गर्नुभयो भगवान वेदव्यासले। र तिनै 18 उपपुराण मध्येको एउटा अत्यन्तै महत्त्वपूर्ण यो गणेश पुराण मानिन्छ। यो गणेश पुराणमा दुईवटा खण्ड छन्, दुईवटा भाग छन्। एउटा उपासना खण्ड र अर्को क्रीडा खण्ड। जहाँ उपासना खण्डमा भगवानको अर्थात् भगवत प्राप्तिको निमित्त हामीले कसरी उपासना गर्ने, कसरी आराधना गर्ने, हाम्रो जीवनलाई सहज बनाउनको लागि त्यो शास्त्रको मार्गबाट आफ्नो जीवनलाई अगाडि बढाउनको लागि कस्ता कस्ता कर्महरू कुन विधिबाट हामीले आचरण गर्नुपर्छ भन्ने कुराहरू यो उपासना खण्डमा रहेका छन्। अर्को क्रीडा खण्डमा भगवान श्री गणेशका विभिन्न अवतारहरू, विभिन्न लीलाहरू र गणेशले गरेका विभिन्न ती पवित्र अत्यन्त उत्कृष्ट लीलाहरूको बारेमा त्यहाँ क्रीडा खण्डमा वर्णन गरिएको छ। उपासना खण्डमा 92वटा अध्याय रहेका छन् भने क्रीडा खण्डमा 155वटा अध्याय रहेका छन्। जम्मा जम्मी 247 अध्याय रहेको यो श्री गणेश पुराण छ। यसमा लगभग 12,000 श्लोक रहेका छन् भनिन्छ। यद्यपि केही 12,000 भन्दा केही कम श्लोकहरू यहाँ हामीले भेट्न सकिन्छ र यसलाई द्वादश साहस्री संहिता, यद्यपि संहिता भनेको वेद हो, तर यो श्री गणेश पुराणलाई द्वादश साहस्री संहिता भनेर भन्ने गरिन्छ, किनभने त्यही वेदार्थलाई, वेदको वास्तविक अर्थलाई अत्यन्त सरल तरिकाले यसमा अभिव्यक्त गरिएको हुनाले हामी सबैले बुझ्ने गरी यहाँ अभिव्यक्त भएको छ। त्यसैले पनि यसलाई महत्त्वपूर्ण मानिन्छ। अब यो उपपुराण भगवान वेदव्यासले रचना गरेका 18 पुराण र 18 उपपुराण मध्ये अन्तिम उपपुराण भार्गव उपपुराण हो। त्यहाँ उपपुराणको सङ्ख्या गणना गर्दै जाँदाखेरि भार्गव उपपुराणलाई अन्तिम पुराण मानिन्छ र भृगु ऋषिले राजा सोमकान्तलाई जुन उपदेश गर्नुभयो र भृगु ऋषिले उपदेश गरेको हुनाले भार्गव पुराण भनेर भनिएको हो र त्यही भार्गव पुराणलाई नै गणेश पुराण अथवा विनायक पुराण भनेर भन्ने गरिन्छ। अब यो उपपुराण र पुराणमा के फरक छ? जति पनि पुराणमा अभिव्यक्त भएका विषयहरू छन् तिनलाई सापेक्ष रूपमा र ती पुराणका कुराहरूलाई केही विषयहरू सापेक्ष रूपमा र केही स्वतन्त्र रूपमा विषयहरूलाई यहाँ प्रस्तुत गरिएको हामीले भेट्न सक्छौँ। र सारमा भन्दाखेरि नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरूलाई सुतजी महाराजले यो श्री गणेश पुराण सुनाउनु भएको थियो र त्यसरी सुनाएको यो उपपुराण, यसमा मुख्य गरेर हामीले यी पुराण भित्रका विषयहरू जुन यसमा भएका आचार, विचार, व्यवहार र उपासनाका विषयहरू यसमा छन्, यसभित्र त्यति मात्रै नभएर समाज, संस्कृति, इतिहास, धर्म, साहित्य र विभिन्न दर्शनसँग सम्बन्धित विषयहरू पुराणमा रहेका छन्। यी सम्पूर्ण विषयलाई बोध गर्नको लागि हामीले यसको भावलाई, यसका विषयवस्तुलाई हामीले क्रमिक रूपमा चर्चा परिचर्चा गर्नेछौँ, गर्दै जानेछौँ र यसको श्रवणबाट हामीले हाम्रो जीवनलाई, हाम्रा व्यवहारलाई, हाम्रा कर्मलाई बोध गर्न र तिनलाई व्यवहारतः प्रकट गर्न सहज हुनेछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 वैशाख 2 गते आइतबार, इस्वी सम्वत 2024 अप्रेल 14, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र शुक्ल पक्ष षष्ठी तिथि, आर्द्रा नक्षत्र, अतिगण्ड योग, गरकरण, आनन्दादि योगमा ध्वांक्षा योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज भक्तपुरमा महालक्ष्मी जात्रा, मध्यपुरमा बालकुमारी जात्रा हुँदैछ। रुद्री र अग्नि समेत आजको दिनमा जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:42 भयो भने सूर्यास्त साँझ 6:28 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ।
आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। मनमा सकारात्मक सोच र चिन्तनको अवस्था देखा पर्नेछ। सहयोगी हातहरू प्रशस्तै देखिनेछन्। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। आर्थिक उपार्जनमा सक्रिय भइनेछ। पठन पाठन र खोज अनुसन्धानको विषय अगाडि बढ्नेछ। कला साहित्य सम्बन्धी क्षेत्रमा पनि अगाडि बढ्न सकिनेछ। त्यसैगरी शारीरिक स्वस्थता प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आँटे ताकेका काममा कुनै न कुनै खालका विघ्न बाधाहरू उपस्थित हुनेछन्। त्यसैगरी पुरा हुनै लागेका काममा पनि कुनै पक्षबाट अवरोध बन्न सक्ने अवस्था देखिएको छ। सरकारी र प्रशासनिक कार्यमा विलम्बता उत्पन्न हुनेछ। प्रेम जीवन अनुकूल रहनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसैगरी आर्थिक लेनदेनमा अथवा आकस्मिक रूपमा कुनै न कुनै हिसाबले धन आगमनको योग पनि रहेको देखिएको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मनमा सकारात्मक सोच र चिन्तनको उदय हुनेछ। काम गर्ने स्फूर्ति र उमङ्गमा वृद्धि हुनेछ। त्यसैगरी शुभ खालका समाचारहरू सुन्न पाइनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। यात्रा रोमाञ्चक र प्रभावकारी हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने पठन पाठनको क्षेत्रमा पनि प्रगति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा मुद्दा मामिला विवादहरू निम्तनेछन्। त्यसैगरी खर्च, अनावश्यक खर्चमा वृद्धिको योग रहेको देखिएको छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। पठन पाठनमा आलस्यता बढेर जानेछ। आलोचना गर्ने व्यक्तिहरू भेटिनेछन्। मित्रहरूबाट सहयोगभन्दा असहयोग हुने सम्भावना देखिएको छ भने आर्थिक सङ्कट पनि सामना गर्नुपर्ने, अनुत्पादक क्षेत्रमा खर्चको वृद्धि हुने अवस्था देखिएको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानी बढेर जानेछ। कीर्तिमानी कार्य गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा रचनात्मक कार्यमा अगाडि बढ्न सकिनेछ। कला साहित्य मनोरञ्जनात्मक गतिविधिमा पनि सक्रियता बढेर जानेछ। कुनै नयाँ कामको थालनी गर्न सकिनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ भने विगतका कमजोरीहरू सच्याएर अगाडि बढ्न सकिनेछ। आफूले गरेको कार्यमा आफैलाई पनि गर्वानुभूति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मान सम्मान बढेर जानेछ। पदोन्नति, कार्यक्षेत्र परिवर्तनको योग र समेत रहेको देखिएको छ भने नयाँ रोजगारी प्राप्तिको सम्भावना पनि देखिएको छ। धर्म कर्मप्रति मन बढेर जानेछ। सेवामूलक कार्यमा सक्रिय भइनेछ। आजको दिनमा पठन पाठनको क्षेत्र, बौद्धिक कार्यमा पनि प्रगति हुनेछ। अरूलाई प्रभावमा पार्न सकिनेछ। आजको दिनमा मान सम्मान पनि मिल्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन्। आजको दिनमा यात्राको योग रहेको देखिएको छ। यात्रा रोमाञ्चक उपलब्धिमूलक रहनेछ। तथापि गरेका आफ्ना महत्त्वपूर्ण कार्यहरू भने मनोरञ्जनात्मक कार्यमा संलग्न हुँदाखेरि महत्त्वपूर्ण गर्नुपर्ने कामहरू भने अलपत्र पर्न सक्ने सम्भावना रहेको देखिएको छ। पठन पाठनको क्षेत्रमा अरुचि पैदा हुन सक्ने, स्वास्थ्यमा कुनै न कुनै खालको समस्या निम्तने सम्भावना पनि देखिएको छ। भोलिको सकारात्मक प्रभाव भने बढेर जानेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि जोखिमपूर्ण काम गर्नुपर्ने अवस्था आउनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू निरर्थक बन्न सक्ने सम्भावना देखिएको छ। अत्याधिक कार्यबोझका कारणले गर्दाखेरि शारीरिक र मानसिक थकान बढेर जानेछ। स्वास्थ्य अवस्था प्रतिकूल हुन सक्ने सम्भावना देखिएको छ। आँटे ताकेका काममा विघ्नबाधाहरू उपस्थित हुन सक्ने देखिएको छ। धनमाल चोरी हुन सक्छ। बलिको प्रयोग गर्दाखेरि विचार पुर्याउनुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा साझेदारीमूलक कार्यमा सफल बन्न सकिनेछ। त्यसैगरी दाम्पत्य सुखमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा उन्नति प्रगतिको योग रहेको देखिएको छ। आजको दिनमा मान सम्मान मिल्नेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। दाजुभाइबाट प्रशस्त सहयोग मिल्नेछ। भगवानप्रति भक्तिभावको बढेर जानेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ।
प्रतियोगी प्रतिस्पर्धीलाई पछाडि पार्न सकिनेछ। अरूका काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था देखिएको छ। मुद्दा मामिला र विवादबाट मुक्ति पाइनेछ। आजको दिनमा आकस्मिक रूपमा धनलाभको योग पनि रहेको देखिएको छ भने भविष्यको लागि कुनै कामको जग बसाउने मौका पनि आजको दिनमा रहेको छ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। कुनै नयाँ कृतिमानी कार्य गर्न समेत सकिनेछ।
कुम्भ राशी,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन्। पेटमा सामान्य समस्या देखा पर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा बौद्धिक क्षमतामा ह्रास आउनेछ। त्यसैगरी प्रेम जीवनमा पनि कुनै न कुनै हिसाबले खटपट निम्तनेछ। दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ भने साझेदारीमूलक कार्यहरूबाट भने सफल बन्न सकिने योग रहेको देखिएको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। जग्गा जमिन सम्बन्धी र स्थिर सम्पत्तिको विवाद निम्तनेछ। दाजुभाइबीच मनमुटावको अवस्था रहेको देखिएको छ। धनमाल चोरी हुन सक्ने अवस्था पनि आजको दिनमा रहेको देखिएको छ। मित्रहरूसँग बिछोडको अवस्था पनि देखा परेको छ भने आजको दिनमा अनुत्पादक र अनावश्यक कार्यमा समय खर्चिनुपर्ने अवस्था देखिएको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको ज्योतिषीय विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू सकारात्मक हुनु जरुरी छ, हाम्रो चिन्तनहरू अनुकूल हुनु जरुरी छ। यदि हामीले सकारात्मक सोच र कर्म गरेनौँ भने केवल राशिफलमा राम्रो हुँदैमा हामीलाई राम्रो फल प्राप्त हुने होइन, हाम्रो कर्मलाई पनि सोही अनुसार अनुकूल ढङ्गले अगाडि बढाउनुपर्छ। राशि अथवा ग्रह प्रभाव र आफ्नो कर्मलाई दुवैलाई जोडेर समन्वय गरेर नै हाम्रो जीवन अगाडि बढ्ने हो। एकलाई निषेध गरेर अथवा एकलाई छुटाएर अगाडि बढ्न सकिँदैन भन्ने कुरालाई पनि मनन गर्नुहोला, बोध गर्नुहोला। यति भन्दै तपाईहरूको सबैको दिन मङ्गलमय रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार, यहाँहरूलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, यहाँहरूले हिजोको श्रृङ्खलामा गुरु र सत्सङ्गतको बारेमा श्रवण गर्नुभयो। आजको प्रसङ्ग भनेको मोक्ष प्राप्ति भनेको के हो र मोक्ष कसरी प्राप्त हुन्छ त्यो विषयलाई सम्प्रेषण गर्न गइरहेको छु। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गनं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह तमन्नकारं नाशं विदायित दोदयते विवेक। धेरै जन्मको पुण्य एकत्रित भइसकेपछि, धेरै जन्मको पुण्य एकत्रित भइसकेपछि अनि भाग्य उदय हुन्छ, अनि गुरु भेट्टाइन्छ। गुरुद्वारा के हुन्छ? गुरुद्वारा पावन मन्त्र प्राप्ति हुन्छ। त्यो गुरुद्वारा प्राप्त हुने पावन मन्त्रले हाम्रो मनलाई के गर्छ? पवित्रता दिन्छ। मन पवित्र भइसकिसकेपछि अनि के हुन्छ भन्दाखेरि ईश्वरीय सत्तामा यो मन जान्छ। बिहान उठ्दा पनि हरिहरि स्मरण, बेलुका सुत्दा पनि हरिहरि स्मरण, ठेस लाए पनि अय्य बा अय्य आमा भन्नेमा अय्य हरि भनिन्छ। अलिकति सानो जल ग्रहण गर्दाखेरि श्रीकृष्णार्पण मस्तो भनिन्छ। यो मनका पुरा विषय वासनाहरू चाहिँ नि के हुन्छन्? शान्त भइसकेको अवस्था हो। यो विषय वासनाबाट मन चाहिँ नि निर्विकार निर्विकल्प प्रस्फुरित भएर चाहिँ नि सुगन्धै सुगन्ध जस्तो चाहिँ नि यो मन चाहिँ नि जताततै शान्ति नै शान्ति छाउँछ। अनि तन्मे मनः शिव सङ्कल्पमस्तु। हिजो हिंसा हत्या गर्नुपर्छ, हिजो मारकाट गर्नुपर्छ, हिजो दबाउनु पर्छ भन्ने मन आज के भन्छ? होइन, तन्मे मनाह शिव सङ्कल्पमस्तु। तिम्रो भित्री मनले आत्माले के सोच्छ भन्दाखेरि सत्य ज्ञानलाई हेर्ने यार, त्यो मनले त्यो सोध्दछ। अनि मन के हुन्छ? अपवित्रलाई मनले त्यक्त गरेर मन पवित्रतर्फमा जान्छ अनि मोक्ष मार्गमा जानलाई, अनि मोक्ष मार्गको कुञ्चिका भनेको चाबी ताला अनि खुल्दछ। त्यो खुल्नको लागि पनि ठुलो चाहिँ प्रयत्न गर्नुपर्छ। भगवानलाई वशमा राख्न सक्नुपर्छ। जसरी अम्बरीश राजाले एकादशीले युक्त भएको द्वादशीको व्रत बस्नुहुन्थ्यो। व्रत बस्दा बस्दै धेरै समय व्यतीत भयो। दुर्वासा नाम गरेका ऋषि 60,000 आफ्ना शिष्यलाई लिएर पारण गर्छु भनेर आउनुभयो। हेरौँ त अम्बरीश नाम गरेका ऋषि महात्माको कस्तो चाहिँ शक्ति रहेछ भनेर मैले पनि धेरै वर्ष भयो यो एकादशी व्रत बसेको, मलाई पनि आज भोजन गराउनुहोस् द्वादशीको दिन भन्नु। सुनमा सुगन्ध भयो। हाम्रो एउटा चलन छ नि, ए कति राम्रो भयो सुनमा सुगन्ध, सुन अति राम्रो छ, त्यसमा सुगन्ध भए कति राम्रो। सुन त बास्ना आउँदैन नि, सुन देख्न मात्रै राम्रो, मह मात्रै छ। फुल सस्तो छ, फुलमा के हुन्छ? बास्ना आउँछ। सुक्दैन फुलको गन्ध, उड्दैन महको रस, छ जिन्दगी तिमी भित्र सोच रे शिव सुन्दर। कहिल्यै पनि महको रस सुक्दैन, फुलको गन्ध पनि सुक्दैन। त्यस कारणले भगवत मार्गमा लाग्नको लागि यो मन प्रेरित गराउनुपर्छ। जब मात्रै कृपा हुन्छ। अम्बरीश नाम गरेका राजाले दुर्वासा मुनिलाई म प्रसाद खुवाउँछु भन्नुभयो। उहाँले पनि हुन्छ भन्नुभएको। जमुनामा स्नान गर्न जानुभएको, धेरै समय व्यतीत भयो आउनुहुन्न। राजाको शक्तिलाई विचार गर्नको लागि ऋषिले ढिलो गर्नुभएछ। अब द्वादशी कटेर त्रयोदशी लाग्न लाग्यो, अब गर्ने के होला भनेर धर्मशास्त्र ऋषि मुनिहरूसँग सल्लाह लिनु। प्रभु म यस्तो यस्तो अवस्था भएको, अब के गर्ने मैले भन्दा हजुरले जल ग्रहण गर्नुहोस्, 3 पल्ट जल अर्चाउनुहोस् अनि हात पाउ धोएर बस्नुहोस्, हजुरलाई अन्न खाएको बराबर चाहिँ नि हुन्छ। ल व्रत भनेको कस्तो हुँदो रहेछ? जलाहार, फलाहार र नीलाहार, केही नखाइकन बस्ने व्रतलाई नीलाहार भन्छ। अम्बरीश राजा नीलाहार व्रत बस्नुहुन्थ्यो। अब जब पानी पिएर पनि यदि चाहिँ नि कुला गर्दै हुनुहुन्थ्यो, अम्बरीश नाम गरेका चाहिँ नि महाराजी आउनुभयो र भन्नुहुन्छ, ए क्षत्रिय राजा, आज 60,000 ऋषिमुनिलाई चाहिँ खुवाउँछु भनेर तिमी आफै खान लाग्यौ, पर्ख तिमीलाई चाहिँ नि भस्म गराइन्छ भनेर कृत्या नाम गरेकी राक्षसनीलाई चाहिँ नि उत्पन्न गरेर भस्म गर्न लागे। भगवान्ले सुदर्शन चक्र चाहिँ नि अम्बरीश नाम गरेको राजालाई रक्षाको लागि दिनुभएको थियो। अम्बरीश राजाको बचाउको लागि सुदर्शन चक्रले कृत्यालाई भस्म गराए। अम्बरीशको पछि पछि लाग्न लागे। हामी विषय कहाँ छौँ आदरणीय सज्जन भक्तवृन्द? मोक्ष धर्ममा। यसरी जब त्यो छोडिदिएर जब जान लाग्यो, दुर्वासा अगाडि भाग्नुभयो।
पहिला जानुभयो ब्रह्माजीका, किन सृष्टि गर्ने त ब्रह्मा हो नि। प्रभु मलाई कष्ट पो रक्षा गरिबक्सियोस्। ब्रह्माजीका जानुभयो। ब्रह्माजीले भन्नुभयो मैले त केही पनि गर्न सक्दिनँ, मेरो पनि समय आएपछि म जानुपर्छ। न केवलं मे भवत च राजन सबै बलं बलिनाम चापरेशाम परे परेस्मिन् थिरजङ्गमाये ब्रह्मादयो येन वशं प्रणीत। मेरो पनि समय आइसकेपछि मैले छोड्नुपर्छ, त्यस कारणले मैले केही गर्न सक्दिनँ। अब जानुभयो देवादेव महादेव शिव कहाँ। शिवले भन्नु मैले पनि केही गर्न सक्दिनँ। त्रयाणाम एक भावानाम यो न पश्यन्ति वैविधाम। ब्रह्मा विष्णु महेश्वर हाम्रो तिनवटा रूप हो, त्यसमा अच्युत भनेको चाहिँ भगवानै विष्णु हुनुहुन्छ, विष्णु कहाँ जाऊ, मैले पनि केही गर्न सक्दिनँ, पठाइदिनु। विष्णु भगवान कहाँ जब दुर्वासा जानुभयो, भगवान्ले भन्नुभयो मैले पनि केही गर्न सक्दिनँ। किन प्रभु? अहं भक्त पराधीनो यस्वतन्त्र इव द्विज साधुर्भिर्गस्त हृदय भक्तरी भक्त जनस्प्रिय। म त एउटा नयाँ गाडी हो, त्यो गाडीको कुञ्जीका छ नि चाबी, जोसँग छ त्यो गाडी मालिक त्यही नै हो। जसले त्यो कुञ्जीका खोलेर गाडीलाई चलाउन सक्छ नि, ड्राइभिङ गर्न सक्छ, त्यही ठुलो हो। म भनेको त्यही गाडी नै हो, मलाई जसले चलाउँछ म त्यतैपट्टि जाने, पूर्व चलाउँछ कि पश्चिम चलाउँछ कि उत्तर दक्षिण जुन मार्गमा लान्छ त्यसैमा चल्ने हुँ। म भगवान् भनेको त्यो हो, मैले केही गर्न सक्दिनँ। तिमी जसले तिमीलाई जसलाई तिमीले दुःख देऊ जाऊ, तिमी त्यसैमा जाऊ भनिदिनु। एक वर्षपछि अम्बरीश राजा त्यो भान्सा कुरेर बस्नुभएको थियो। जबसम्म पकाएको भान्सामा भान्से बस्छ नि तबसम्म त्यो बासी हुँदैन। त्यही कारणले हाम्रो मलेखुतिर यी नाइट गाडीमा चाहिँ हिँड्ने भान्साहरू छन्, यी कहिल्यै पनि हाम्रो चाहिँ नि बासी हुँदैन, सधैँ ताजी भइरहन्छ त्यो। त्यस्तै पाद परसेन विलज्जितः। एक वर्ष पश्चात जानुभयो शरणमा, प्रभु मैले गल्ती गरेँ, क्षमा दिनुभयो। ए सुदर्शन, यदि मैले भगवानको भक्ति गरेको छु भने तिमी शान्ति भइहाल भने बित्तिकै सुदर्शन चक्र शान्ति हुनुभयो। त्यस्ता प्रकारका अम्बरीश नाम गरेका महात्माले मोक्ष प्राप्त गर्नु र गुरुको मन्त्रद्वारा भगवानलाई भजेर यदि हामीले पनि मोक्ष प्राप्त गर्न सक्दछौँ र हामी पनि मोक्ष प्राप्तिको लागि, ज्योतिषशास्त्रको लागि, भागवत प्रवचनको लागि यहाँहरूले हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो सम्पर्क सूत्र रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।